सबै खेलाडी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फाइनल कार्यक्रम तथा पुरस्कार वितरणका सभाध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य विकास भाटीज्यू, नेपाली काङ्ग्रेसका अग्रज नेता पदम राईज्यू, तरुण दलका केन्द्रीय सदस्य तथा युवा व्यवसायी प्रेम राईज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, यो स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, स्कुलसँग आबद्ध रहनुभएका शिक्षक कर्मचारी साथीहरू, क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र खेलाडी तथा खेलसँग आबद्ध रहनुभएका आदरणीय उपस्थित दर्शक महानुभावज्यूहरू, सम्पूर्णलाई हार्दिक अभिवादनसहित नमस्कार भन्न चाहन्छु। नमस्कार। धरानमा विगत लामो समयदेखि खेलिँदै आएको यो बास्केटबल खेल हामी गर्वका साथ भन्ने गर्छौँ कि नेपालमै सुरुवाती चरणमा बास्केटबलको खेल धरानतिरबाट सुरु होला पनि भन्छौँ हामी। किन भन्दा ब्रिटिस गोर्खा क्याम्प यहाँ रहेको थियो र त्यताबाट यो खेलहरू सुरु भयो भन्ने कुरा पनि हामी सुन्छौँ। मेरो भनाइको मतलब बास्केटबल खेल र धरानको अत्यन्तै लामो इतिहास छ, तर यो खेलले त्यति बेला एउटा सानो घेरामा, सानो उपस्थितिमा मात्रै यसको चाहिँ नि उपस्थिति रहन गयो। तर केही वर्षदेखि हराइजन क्लब जस्ता क्लबहरूले यलम्बर, त्यति बेला वार्ड नम्बर 10मा सुनौलो कि के भन्ने पनि थियो, स्वर्णिम, त्यो लगायतका चाहिँ नि क्लबहरूले यसलाई अलिकति अगाडि बढाउने काम गर्यो। अब अहिले यो खेल हरेक तपाईँको उच्च माविहरूमा रहेको छ र अहिले एक किसिमको फड्को मारेको छ। र त्यसमा पनि हराइजन क्लबले वर्षनी यो हराइजन कपलाई राष्ट्रिय स्तरको चाहिँ नि प्रतियोगिताको रूपमा स्थापित गर्न सकेको थियो। तर दुःखको कुरो, हाम्रो आफ्नै यो भौतिक संरचनाको कारणले गर्दा यो भवन पनि बन्न पर्थ्यो, जो बनेको छ यसलाई हामीले सकारात्मक रूपमा लिनै पर्छ। नभए यत्रो बजेट फेरि ल्याप्स हुने के हुने हुन्छ। अब यो भवन बनिसक्यो, यो कोर्टलाई फेरि पुनर्अवस्थामा ल्याउनको लागि स्कुल व्यवस्थापन समिति, हराइजन क्लब, तपाईँ हामी जस्ता चाहिँ सामाजिक अभियन्ताहरू, वडा कार्यालय, धरान उपमहानगरपालिका र यो खेलसँग आबद्ध रहेका बास्केटबल सङ्घ समेतले चाहिँ संयुक्त रूपमा यो फिल्डलाई, यो कोर्टलाई, बास्केटबल कोर्टलाई फेरि तपाईँको चाहिँ पुरानै अवस्थामा यसलाई चाहिँ ल्याउन जरुरी छ। किन भन्दा आज हाम्रोभन्दा पनि यी खेलाडीहरू जो चाहिँ हुनुहुन्छ राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफूलाई चाहिँ साबित गर्न लागिरहनु भएको छ, उहाँहरूले चाहिँ मजासँग आफ्नो खेल प्रदर्शन गर्न सक्नु भएन। आज चाहिँ यो फुल कोर्टमा खेल्नु पाउनु भएको भए साँच्चै नै खेलाडीहरूले चाहिँ आफ्नो जुन प्रतिभा थियो त्यो प्रतिभालाई चाहिँ यहाँ स्थापित गर्न सक्नुहुन्थ्यो। अहिले खुम्चिएर चाहिँ 3x3 खेल्न परिरहेको छ, हाफ कोर्टमा खेल्न परिरहेको छ। त्यस कारणले गर्दा यो खेलको महत्त्व र आवश्यकताका बारेमा म सम्बन्धित पक्ष र निकायहरूलाई, जस्तो यो कोर्टमा चाहिँ यसअघि चाहिँ सहमति, सम्झौता र सहकार्य गर्छु भन्नुभएको छ, ती पक्षहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र फेरि पनि यो फाइनलका टिमहरू, विजेता, उपविजेता र उद्घाटनदेखि सम्पूर्ण सहभागी चाहिँ टिमहरू, खेलाडी साथीहरू र एकपल्ट फेरि सिङ्गो हराइजन क्लब र चाहिँ बास्केटबल सङ्घ र आबद्ध सबै सहयोगी धरान उपमहानगरपालिका सहयोगी सबै वडाहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।